के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। आज चाहिँ हल्का चिसो लागेर अलिक शिथिले भएँ। हिजो अलिकति क्रिसमस बेसी भयो जस्तो लाग्यो। कन्नुले फेरि दाई भन्छ, च्यालेन्ज गर्छ। अस्ति एक दिन मैले उताबाट तिमीलाई भिडियो पठाएको थिएँ, तिमीले गरेनौ।
रिप्लाई दिएन मैले, तर मैले बेलुका गरेको थिएँ।
म थाकेको छु दाई भनेर गरेनौ। त्यही भएर मैले फेरि काम छैन कल्लु भनेको फेरि हानु दाई, ल हानु ल ल।
ल त्यो दिन त मैले दुईवटा गरेर पठाइदिएँ नि।
अनि भोलिपल्ट पठाएर हुन्छ त एक दिनको कुरामा। आ
त्यसरी चाहिँ गर्नु न दाइ, भिडियो राम्रो।
होइन, केही छैन भाइ।
दाइको एल्बो भेट्छ क्यामेरा यहाँबाट।
कति खाएको हो भाइ, सास जान्छ। कस्तो नाकै हेभी बन्द भएछ यार, रक्क भयो जिउ। ल डेली गर्नु पऱ्यो नि अबदेखि। के भयो रे भाइ तिमीलाई आज लज्जित भयो क्या हो?
होइन, दाइले चाहिँ त्यस्तोहरू भन्दिनँ क्या मैले चाहिँ।
मैले त तिम्रो चाटेको मात्रै हो मेचीमा त्यत्तिकै।
ल मलाई त आफूले उयो भइदिरहेको क्या, छ्या मैले के गरेँ यो, छ्या मैले के गरेँ यो वाला भइदिएर म त तपाईँले भन्दाखेरि my बडी फेरि भन्नु के भन्नु, my body is no more रे क्या दाइ, छैन अब ऊ।
म अनि ल भाइ भने झन् त्यत्रो पठाएको हानेको पठाइदिएको तिमीलाई मैले। ऊ चाहिँ दाइ म त तिम्रो काम थाहा छ नि मलाई, तिम्रो काम थाहा छ।
म खतरा काम गर्दैछु यहाँ वर्क, त्यो भएर।
यस्तै चलिरहेछ आज चाहिँ। कस्तो भयो भाइ क्रिसमस?
Thank you दाइ।
कस्तो भयो?
क्रिसमस त कस्तो हुनु दाइ, क्रिसमस दाइ त्यही हो अब, Christmas comes goes every year आउँछ, त्यस्तै स्पेसल त के हुँदैन मेरो त, के गरेन दाइ।
केही गरेनौ?
दाइहरूको पो मैले स्पेसल देखेँ त छैन।
ए नि साँच्ची हिजो तिमी कहाँ थियौ अनि?
हिजो म यहीँ थिएँ दाइ।
यहीँ थियौ?
अँ यहीँ थिएँ म, भिडियो हिजो अपलोड गरेँ त मैले, हिजो अलिक टाइम लाग्यो।
ल नेक्स्ट टाइम अब
नेक्स्ट टाइम दाइ, नेक्स्ट इयर
न्यु इयरमा।
न्यु इयर हो, new year coming soon है।
न्यु इयर त इयरमा केही गर्दिनँ होला,
न्यु इयर त फेभरेट हो नि, न्यु इयरमै त हो नि सबै कुरा गर्ने।
तिम्रो पो चलिरहेछ त भाइ न्यु इयर। दादाको यहाँ धेरै चिज हुन्छ।
त्यही छ नि दाइ, यो वर्ष मिलेर मनाउने। लास्ट इयर म थिइनँ, यो इयर म छु नि त।
ओके भाइ, ओके ल सबैलाई मेरी क्रिसमस है, सबैलाई ह्याप्पी न्यु इयर पनि होइन, एडभान्स होइन, कुन बेला के थाहै हुँदैन नि त, बिर्सिन सक्छ, अहिले नै दिइहाल्ने क्या।
दाइ म बस्दै मेरी क्रिसमस एडभान्समै हो। तर न्यु इयर त याद हुन्छ दाइ। न्यु इयर हुने बित्तिकै के रिल थाहा छ, न्यु इयर न्यु मी भन्दै आउँछ नि त। तर म त्यस्तो भन्दिनँ, ओल्डै हो।
ल ओल्डै हो तिमी चाहिँ? Okay okay. के छ मेरो दोस्त?
ठिक छ साथी, ठिक छ। भिडियो आउनु ढिलो भयो गाइज, अलिकति मैले साथीलाई भेटेँ आज धेरै पछि, अनि गफसप हान्नु थाल्यौँ हामी।
है
गफसप हानेर रात भएकै थाहा पाएन हामीले, सरी यार।
त्यही त म चाहिँ नआएको त फेरि हिजो भर्खर क्रिसमस मनाएको नि त।
ए अन्त म त क्रिसमसै मनाउँदिनँ गाइज, सरी यार।
म त फेरि धेरै खाँदिनँ, अनि फेरि बडीलाई गाह्रो भइहाल्यो, त्यही पनि फेरि क्षितिज धेरै पछि भेटेँ होइन। अब
अँ त्यही भएर फेरि खाएको होइन नि, फेरि छिट्टै भेट्दैन, खाँदैन नि हामी फेरि।
खाँदैनौँ हामीले, दिएको मात्रै हो।
मेरो इमेज त्यस्तो छैन नि फेरि, पछि देख्ने बित्तिकै इमेजमा अफ गरेर आयो भेट्यो भने खान्छ त्यस्तो केही होइन नि गाइज, सरी यार।
के अरे त्यो त धेरै पछि भेटेको, अब त्यही भएर
अब माने भट्टीको सटर बन्द भयो होला, हामी फोन गरेर पनि मगाउँछौँ, तिमीलाई खोल्न लगाउँछौँ होइन, तर हामी खाँदैनौँ नि त्यहाँ। मोमो खान जानु होला हामी, मोमो र चाउमिन खान जानु।
खाँदैनौँ हामी। अब म भोक लाग्यो नि त है।
भोक लाग्यो, राति भइसक्यो, के अन्त गाह्रो छ नि गाइज।
पछि तिमी अब फार्ममा आउनु पऱ्यो, तिमीलाई मैले हुन्छ नि मड थेरापी दिन्छु क्या, हुन्छ नि।
फार्म आउने हो अब। हो तिमीले पनि नदेऊ, मैले त्यो सुन्दाखेरि मजा, सुन्दाखेरि राम्रो सुन्दैन, तिमीलाई मड थेरापी छ भन्दा चाहिँ अलिकति त्यहाँ मड थेरापी छ, तिमी आएर गर भन न त।
म अलिअलि ज्ञान भयो क्या। ल ल ल ल तिमीलाई नेचरले दिन्छु। अँ नेचरले नेचरले तिम्रो यो तिम्रो
हो त्यो भन क्या तिमीलाई मड थेरापी यस्तो इमेजिनेसन तिमीले पुरा त्यो माटो दल्दै जस्तो फिल भयो क्या, माको त साइको हो क्या।
त्यो त अर्कै हो नि, त्यो त अफ्रिकातिर हो कि कता हो, त्यो रमाइलो छ।
त्यही थेरापी मजा आएन कि
तिम्रो हात छैन, यो हातबाट केही रोप्नु पऱ्यो
रोप्ने रोप्ने हो।
अनि मजा आउँछ क्या बल्ल।
होइन तर म फार्ममा आउँछु, फार्ममा आएर टक्क लगाएर हामी चाहिँ अब जनवरीबाट चाहिँ एक्सर्साइज गर्न थालौँ क्या।
एक्सर्साइज गर्नु साह्रै भयो।
दाजुभाइ पुरा दिनकै भेट्ने, बिहान बिहान आउने, एक्सर्साइज गरेर अलिकति केही बनाउनु पऱ्यो।
हो
यो बुढेसकालमा अब ज्यान बनाउनु पऱ्यो कि अरू केही गर्न सकिँदैन।
बिहान बनाउनु।
अरू त बनाउनु त घर बनाउन सकिएन हेर गाइस।
मैले बिहान भर्खर तिमीलाई भेट्नु भन्दा याद गरिरहेको थिएँ क्या, तिमी र म मलाई साथी भएको छैन बिसौँ वर्ष हुन लागेको छ यार।
भइसक्यो नि साथी
किनभने तिमी एक क्लासमा भेटेको है, एक क्लासमा हामी 13 वर्ष थियो होला होइन है।
अँ
अनि
मेरो दारी आइसकेको छ।
तिम्रो दारी त त्यतिखेर त केटीहरूले माचो म्यान आयो भनेर क्या, अनि यो कण्ठ पनि क्या यत्रो ठुलो, अनि
है कस्तो रुद्राक्ष लगाएको होइन,
त्यसपछि फसेको केटा
घाँटीमै केटा लगाएको केटा आए जस्तो म स्कुल पढ्दाखेरि सकेमा।
फर्स्ट त्यसलाई विचार गर्दा यो चाहिँ मलाई दुःख लाग्यो यार, तिमीलाई त्यहाँ केटीहरूले फसायो फसायो।
सोध्ने होइन, तिमीलाई जिस्कायो भनेर फसाइदियो।
म्याचो म्यान आयो, म्याचो म्यानले इग्नोर गरेपछि केटी रिसाउँछ नि।
जिस्काएको चाहिँ उनीहरूले होइन, तर तिमीलाई फसाएको मलाई याद छ स्टिल।
ठिकै छ।
अब आफू त त्यतिखेर
अहिले आएर त उनीहरू पनि
आफू त अहिले यङ देख्छु, त्यतिखेर त जब यार बच्चै देख्ने यार म त।
है, अहिले गाइजहरूको अब बच्चा भएर बुढी भएर सिस्टरहरू त आन्टी भइसक्यो होला हौ।
8 क्लासमा हुँदा त छ नि, टेम्पो चढ्दाखेरि छ नि, इलेभेन टुवेल्भको केटीहरू चाहिँ नि आऊ बाबु काखमा राखेर थपक्क बसिदिन्थेँ है, फुपूको छोरी चाहिँ हाँसेको हाँसेको।
काखमा राख्थ्यो
ल अब हामीलाई प्यास लागेको छ, सरी होइन, हामीलाई भोक लागेको छ।
हामीलाई भोक लागेको छ, हामी मोमो चाउमिन खान जान्छौँ गाइज, राम्रो छ है।
बहिनी बहिनी के छ के छ? सरी है, आजको भिडियो चाहिँ अलिक ढिलो आयो, त्यस्तो खासै आएन है। भन्नु त मैले भनेको थिएँ डिसेम्बरमा अलिकति राम्रो हुँदै जान्छ होइन, तर यस्तै भयो डिसेम्बर पनि ठिकै छ, जनवरी बाँकी छ है। आज त्यस्तो भयो, हिजो क्रिसमस भयो, आज फेरि अब बच्चैदेखिको साथी क्षितिजसँग पनि गफसफ भयो। अनि त्यसपछि त्यही हो, अलिकति फ्रेन्ड्स टाइम पनि चाहिन्छ लाइफमा हुन्छ नि, धेरै चिजहरू क्लियर हुनको लागि अब साथीभाइले भनिदिन्छ नि त, अब यस्तो उस्तो हो होइन, क्लियर हुन्छ। चिसो छ अहिले चाहिँ, अलिक ढिला पनि भइसक्यो। त्यही हो, सर्टेन कुराहरू हुन्छ नि, दुःख सुखको गफ गरियो। हिजो आज चाहिँ त्यस्तै भयो हुन्छ नि, हिजो चाहिँ रमाइलो भएको थियो, भाइहरूसँग बसियो, अलिकति टिन इनर्जीहरू हुन्छ नि अलिकति लिएको जस्तो लाग्यो, त्यो सबै भयो होइन। अब मेरो भिडियो मेकिङ पर्पस पनि त्यही हो होइन, अब गरिराखौँ हुन्छ नि होइन, केहीमा चाहिँ होस् कमिटमेन्ट हुन्छ नि होइन। अब अफकोर्स राम्रो आएको छैन त्यो थाहा छ मलाई, किनभने अब म आफै एकदमै सेल्फ क्रिटिकल छु होइन, हेरिरहेको हुन्छु ए के मैले हालेछु जस्तो लागिरहेको हुन्छ, तर पनि मैले हाल्नु जरुरी छ अहिलेको टाइममा। अनि त्यस्तै चलिरहेछ होइन अहिले। अब हुन्छ नि सबै चिज आउट अफ प्लेस भए जस्तो भइरहेछ होइन, तर यस्तै हो, लाइफै यस्तै हो हुन्छ नि होइन, चलिरहेको छ हुन्छ नि। अब फेरि अब डेली भिडियो हाल्दाखेरि के हुन्छ भने अब जस्तो दिन त्यस्तै खालको भिडियो आउँछ होइन। अब त्यही हो, हाल्नु त छोड्नु भएन होइन, जस्तै होस् होइन। अब के भन्छ त्यसलाई, 100-200 जनाले नै हेरोस्, भिडियो त म हाल्छु हाल्छु हुन्छ नि, त्यो त अब मेरो पर्सनल जर्नल जस्तो टाइपको पनि हो यो भिडियोहरू चाहिँ हुन्छ नि होइन। ए अब पछि गएर हेर्दाखेरि ए म त्यो टाइममा चाहिँ त्यस्तो थिएँ हुन्छ नि होइन भन्ने टाइपको पनि कुराहरू हो होइन। अनि त्यही हो, अब खासै केही गरिएन, अब केही नगरेपछि होइन भिडियो पनि त्यस्तै नै आउँछ हुन्छ नि। अब फेरि अब मैले त्यो आफूलाई जे मन लाग्छ म त्यही नै गर्ने हो होइन, अब मेरो चाहिँ सोचाइ नै त्यही हो। अब त्यही हो, हिजो अब आमासँग पनि धेरै पछि भेटियो, खुसी लाग्यो हुन्छ नि होइन। स्टिल जस्तो मैले जे गरेँ पनि त्यस्तो ठुलो अपराध त्यस्तो टाइप त केही गरेको छैन लाइफमा होइन, तर हुन्छ नि त कहिलेकाहीँ त्यो मिसअन्डरस्ट्यान्डिङहरू त्यस्तो टाइपमा होइन, तर ह्याप्पी छु स्टिल हुन्छ नि होइन, आमाको सपोर्ट छ होइन। तर म जस्तो जे भने पनि हुन्छ नि होइन, टाइम लिन्छु, कति टाइम लाग्छ थाहा छैन होइन, तर म आफ्नै वेमा हुन्छ नि, आफ्नै वेमा गर्छु होइन। अब भिडियोहरू यस्तै छ, थाहा छ राम्रो छैन होइन, केही इन्ट्रेस्टिङ छैन होइन, तर अब लाइफ हो त होइन, रियल लाइफ भनेको त यस्तै हो होइन। कहाँ सधैँ अब फेक गरेर पनि भएन होइन, फेक हाँसेर हिँडेर पनि भएन होइन, के छ होइन, त्यस्तो स्याड पनि त छैन होइन, तर भिडियो चाहिँ अलिकति हो मजाको आएको छैन हुन्छ नि, अलिकति भाइब खालके, अलि इन्ट्रेस्टिङ खालके होइन, तर भिडियो त आउँछ, सधैँ आउँछ हुन्छ नि होइन। मान्छेले जसले जे भनोस् होइन आउँछ। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। हेर्दै गर्नुहोला, साथ सपोर्ट दिँदै गर्नुहोला। Take care.